Everyone, welcome back to my YouTube channel Uma Rai official vlog. So सधैँ जसरी आज पनि मैले न्यू भ्लग स्टार्ट गरिरहेको छु र आज चाहिँ म कता जाँदैछु भन्दाखेरि चाहिँ गाउँ आएको बाटोको प्रिमियर सोमा जाँदैछु। र आज त्यो प्रिमियर सोमा गएर चाहिँ टक्क लगाएर गाउँ आएको बाटो चाहिँ कस्तो छ भनेर म लगाउँछु होइन। अनि त्यहाँ प्रिमियर सोमा को कसलाई भेट्छु अनि त्यो पनि भ्लग लगाउँछु। र आज चाहिँ म एक्लै जाँदैछु किनभने अरू चाहिँ व्यस्त छ। अनि त्यही माथि म चाहिँ पठाउमा जानुपर्ने। अब भाइ बहिनीहरूसँग गयो भने पठाउमा धेरै खर्च पनि हुन्छ, 1 रुपियाँको आम्दानी छैन 10 रुपियाँको खती। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ आज पठाउमा जाँदैछु र अलिकति ड्रेस पनि छोटो छोटो लगाएको छु कि अनि पठाउमा अलिक गाह्रो हुन्छ होला भनेर सोच्दैछु, कसरी जाने होला भनेर सोच्दैछु। अनि अब गर्मी मौसम छ नि त, त्यो भएको कारणले गर्दाखेरि जस्तो मौसम छ त्यस्तै खालको ड्रेस पनि गर्नु पर्यो। र आज चाहिँ म दयाहाङ राईलाई भेट्ने सोचमा पनि छु। अनि गाउँ आएको बाटोको सानो भाइ कति माया लाग्दो, उसलाई पनि भेट्ने सोचमा छु। तर अब हेरौँ है के कस्तो हुन्छ। ल अब भिडियो मैले स्टार्ट गरेँ, 5 बजिसक्यो, 6 बजी ठ्याक्कै पुग्नुपर्ने। अहिलेको लागि चाहिँ यति नै, बाई बाई। फुल भिडियो हेर्दै गर्नुहोस् है त्यहाँनिर, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु नि। फेरि मेरो इन्टर पनि आइपुगिसक्यो। खिस खिस हाँस्दो रहेछ कि भाइ चाहिँ काहीँ नभएर। अब मलाई टक्क नलडाइकन पुऱ्याउला। मेरो हालत एकदम धेरै नाजुक छ। जाम के क्या है ये जाम। जय गाउँ आएको बाटो हेर्नुपर्छ है सबजनाले मिलेर। साथीभाइहरू, आज भव्य प्रिमियर सो हुनेवालामा छ। म चाहिँ आइपुगिसकेँ। अब यहाँ चाहिँ को को कता कता छ। हेलो,
चिन्नुभयो?
नमस्ते।
भेट्दा थियौँ न हामी, के अरे के हेर्दाखेरि
के हेर्दा होइन, यहाँनिर गाउँ आएको बाटो।
दिपकरहरूसँग आएको थियौँ क्या म।
हेलो भनिदिनु न।
हेलो हेलो, सबैले सब्सक्राइब गर्नु।
त्यति भन्नु पनि कति साह्रो हौ। हेलो, दुईजना, हेलो हेलो। गाउँ आएको बाटो होइन आज? ए हो र?
होइन, अरू नै काम।
ए म त गाउँ आएकै बाटो भने। हुन्छ, म चाहिँ आइसकिसकेँ। चिन्न मैले उहाँलाई पनि भेटेँ। जानु कुदिहालौँ न यहाँबाट लिफ्टबाट। ल हेलो पनि छैन हौ, तपाईँ त के भएको हौ? चस्मा लगाएर होला नि रिस उठ्ने।
सेवारो म चेम्जोङ।
ए ल छिटो कुदौँ। आज हामी लिफ्टबाट जाँदैछौँ, सरर लगाएर गाउँ आएको बाटो सबजनाले हेर्नु न त। कस्तो ढिलो भयो, माथि ढोल झार्न सकिसक्यो।
यो राईहरूको कुन चाहिँ भाषीको?
हेलो, यो हो नि त लाइभ। गाउँ आएको बाटो। हेलो हेलो।
आउनुभएको दाजु?
के गर्नु त, यस्तै त छ जिन्दगी। दाजु पनि हेडफोन देखिनु भएको छ।
उहाँ नमस्ते। उहाँहरूकोमा त अस्ति भर्खरै म धरान गएर बसेर आएको। उहाँहरूकोमा
के चलिरहेछ? भ्लग चलिरहेछ?
भ्लग चलिरहेछ नि हौ। अनि
गाउँभरिको बाटो आज जय गाउँभरिको बाटो,
तपाईँहरूको घरमा जानु भनेको त्यो घरमा चाहिँ जानुपर्ने छ क्या मलाई, अरूभन्दा पनि।
Home visit.
Home visit mister दाजुको भन्दै।
मलाई गाली गरेर कति घर देखाएको, एउटा बनाएको घर कति कस्तो भनेछ
हेलो, उहाँलाई पनि म चिन्छु है, उहाँलाई पनि म चिन्छु। तपाईँहरू दुईजनाको नमस्ते।
उहाँलाई चिन्नुहुन्न होला होइन?
चिन्छु नि आमामा, कस्तो नचिन्नु,
हामीलाई मात्रै चिन्नु होला, नचिन्नु।
होस्टेलदेखि झन् उहाँलाई त सबजना यहाँ छ। Hello hello.
भ्लगमा तपाईँ पनि आउनु भनेको नि। यो त यहाँ लाउने होइन, यहाँ पो लाउँछ त।
मलाई पिने दिएन, म यसो झुन्डाएर बस्छु मेरो मनमा।
ए।
सुब्बा दाईको नाम मान्छेले बिर्सलान्, दया, प्रसन्न र पशुपतिलाई कसैले बिर्सिँदैन। जताततै तिनजना मात्र छाएको हामी। यो फिल्मको सिनेमेटोग्राफर जोस हेरम अहिले युएसमा हुनुहुन्छ। एडिटरमा क्वाङपुङ ल्योङ, उहाँ ताइवानमा हुनुहुन्छ। म्युजिक कम्पोजर हेडली, उहाँ हङकङबाट अहिले नेपाल आइपुग्नु भएको छ। हेर्नुहोस् त, दुरुस्तै नेपाली चेली हेडली। नेपाली त्यति राम्रो बोल्नुहुन्न, बुझ्नुहुन्छ अलिअलि, तर कोसिस गरिराख्नुहुन्छ नेपाली बोल्नलाई। अनि हेर्नुहोस् त, ड्रेसमै पनि कुरा गर्दाखेरि कल्चरल ड्रेसमा आउनु भएको छ। हेडली, कति राम्री देखिएको तपाईँ। You are looking so pretty, gorgeous, beautiful. अब कलरिस्टमा अन्सन चेङ हुनुहुन्छ, उहाँ युकेबाट, र कास्टिङ डिरेक्टर सृजना सुब्बा, केदार श्रेष्ठ। अगाडि आउनुहोला प्लिज। गायिका सुनिता थेबेम जो उपस्थित हुनुहुन्छ, मैले उहाँहरूको मात्र नाम लिइरहेको छु आज। लाइन प्रड्युसरमा मेन्सो लेम्बो, साउन्ड डिजाइनरमा किशोर आचार्य, मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला,
नाना।
डिस्ट्रिब्युटरमा भ्यालीका लागि प्रचण्डमान श्रेष्ठ, भ्याली बाहिरका लागि मनोज राठी र देश बाहिरका लागि सेभेन सिज। मैले यो टिमको नाम लिएँ र यो टिम सँगसँगै धेरैजना अरू पनि हुनुहुन्छ। जो जो छुट्नुभयो उहाँहरूलाई ताली बजाइदिउँ न, सम्मान सबैलाई। फिल्म गाउँ आएको बाटो नेपालमा प्रदर्शन हुनु अगावै इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा धेरै लामो बाटो यसले तय गरिसकेका छ। धेरै ठाउँमा प्रदर्शन भयो र यसले दह्रो उपस्थिति जनायो पनि। कहाँ कहाँ पुग्यो? Toronto, Busan, Mumbai, Beijing, Gothenburg, Sao Paulo सँगसँगै एक दर्जनभन्दा बढी फिल्म फेस्टिभलमा आफ्नो उपस्थिति यसले जनाइसकेको छ। अब घरेलु दर्शकमाझ, अब नेपाल विदेश जहाँ हामी नेपाली।
पैसा म एक्लै छु, त्यही पनि मैले यत्रो धेरै यत्रोको खानु परिरहेछ एक्लैले पनि।
कति जम्मा? 350 छ भने।
350, 350 भनेको कति हो थाहा छ? 300 र पनि 50।
स्प्राइट विथ स्प्राइट छ, पानी छ, पपकर्न छ।
जाब यत्रो कपमा
के गर्नु
देऊ न सर।
उहाँलाई सक्दो माया दिनु होला।
भाइ, मेरो चारवटा पानी,
मलाई
यहाँ त मैले सबलाई भनिसकेँ।
मेरो चारवटा पानी यता दिनु,
सबजनालाई।
रेगुलर पपकर्न ल्याउन ट्रेमा हालेर ल्याउ त।
प्लास्टिकमा हालेर दिनु न।
यी पैसा लिनु गर्नु है।
के गरेर खै त्यतिकै दिनु न हाल्छु।
मैले त पर्दैन हौ त्यसो।
किन मन जाने फेरि? ओए राजा, न्यापकिन हालेर ल्याउन।
Thank you so much.
हाम्रो दिदीलाई धेरै माया दिनु होला होइन, सबले हेरिदिनु होला, धेरै रुचाइदिनु होला।
मेरो भाइ राजाहरू, Thank you. परको ओ हेलो, परको सरलाई पनि भनिदिनु ल हेर्नु भनेर। मैले जुम गरिरहेको छु,
सन्दीप, सन्दीप यहाँ आए आए।
जुम गरिदिरहेको छु।
ल सबैले है फलो गरिदिनु होला। ल ल आउँदै गर्नु फेरि।
बाई बाई। आउँछ हौ, तर यहाँ त पैसा मात्रै तिर्नुपर्छ के आउनु। यो ऊ हेर्नु त प्राइस अगाडि नै सरर लाएर के आउनु यहाँ हो। खालि हो सस्तो भनेको रे 100 पनि होइन लो, त्यो 120देखि माथि। आमामा कति महँगो, 5 रुपियाँ ल्यायो भने त पुग्दै पुग्दैन।
अरे कमाएको पनि छ नि त,
यता नआउनु, यता नआउनु, यो सबै यो महँगो चिजहरू यता नआउनु ल त।
कमाएको पनि छ नि त फेरि। कमाएको जम्मा गरेर बाइक लिनु लाग्छ होइन।
हेर्नु ल भ्लग उमा राई अफिसियल।
ल भोलि बाई।
भोलि कमेन्ट पनि गर्नु। हेलो।
अह, म त गर्दिनँ, म गर्दिनँ भनेर गर्छु हो।
हाम्रो फिल्म हो होइन, राईहरूको फिल्म हो, एकदम देख्नु भइहाल्यो नि होइन। हामीले आफ्नै गाउँठाउँको एकदम हेरेर एकदम
देखेँ। मैले त यहाँ भनिदिइसकिसकेँ साथीहरूलाई राम्रो छ भनेर, फ्यामिली लिएर आउने भन्दै हुनुहुन्छ। मेरो पनि बहिनीहरू अनि भाइहरूलाई लिएर आउनु छ कि, तर हामी चाहिँ सिभिलमा जान्छौँ होला आउँदाखेरि चाहिँ। हुन्छ, welcome. कति बेला जानुहुने?
केही चिज गर्नु खोज्दा खोज्दै होइन होइन, तपाईँले बाहिरै निकाल्नु, त्यो त्यसरी बुझौँ।
हेलो, हाम्रो मान्छेहरू पनि रिस कति बेला जाने? हेलो, तपाईँ पनि? म त यहाँनिर एक्लै भएर यहाँनिर हिँड्नु लागेको लु। हो।
हामी पनि हिँड्न।
हेलो, आउँछ भिडियोमा। एकदमै धेरै सुनसान छ यहाँ चाहिँ, किनभने मुभी हेरिसकेको मान्छेहरू पनि माथि नै हुनुहुन्छ। अनि मैले चाहिँ मुभी पनि हेरिसकेँ, म एक्लै नि त, त्यही भएर अब के भन्छ, इन्भाइट त अब इन्भाइट गरिसकेपछि त आउनै पर्यो हो, त्यही भएर अनि म चाहिँ आएँ। अब चाहिँ म पठाउमा चढेर फेरि सरर जानुपर्ने हुन्छ। ड्रेस यस्तो छ हो, मलाई अलिकति यहाँनिर कम्फर्टेबल भइराखेको छैन, त्यही पनि मलाई गाह्रो छ। मुभी एकदमै धेरै राम्रो छ, सो सबैजनाले हेर्नु होला भन्न चाहन्छु। मलाई चाहिँ एकदम सानोको याद आयो कि, बच्चाको हुन्छ नि, म पनि बच्चामा खुब धेरै जिद्दी थिएँ नि त, लाइक त्यही भएको कारणले गर्दाखेरि सानोको खुब धेरै याद आयो। तर मुभी एकदमै अलमोस्ट राम्रो छ, सबैजनाले हेर्नु होला भन्न चाहन्छु। म चाहिँ अब घर पुगेँ सरर लाएर। यहाँबाट चाहिँ अब ललितपुर आयो। बेलुका त एकदम मजा हुन्छ हो, जाम पनि हुँदैन। आजको गाउँ आएको बाटोले लास्टै समय खायो क्या, त्यही भएर। अब म अघि नै जाँदाखेरि कस्तो थिएँ, अहिले आउँदा कस्तो भएँ त्यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। र गाउँ आएको बाटो मुभी चाहिँ त्यस्तो व्यक्तिहरूले हेर्नु जो चाहिँ अब सानोमा पहिला पहिला गाउँमा हुर्केको होइन, कति धेरै याद आउँछ त्यस्तो। अनि मलाई पनि कति धेरै याद आयो। अनि एकदमै राम्रो छ भनौँ न, मेरो लागि चाहिँ अहिलेसम्मको राम्रो चाहिँ होइन, साँच्चीकै मुभी होइन, साँच्चीकै मुभी चाहिँ गाउँ आएको बाटो रहेछ क्या। म त साँच्चै भनेको कस्तो धेरै उयो भएको छु है, इमोसनल पनि भएँ, बाबु मम्मीलाई धेरैभन्दा धेरै मिस गरेँ अनि त्यो भएको कारणले गर्दाखेरि। र तपाईँहरू सबैजनाले हेर्नु होला अनि के भन्छ अरे इन्जोय गर्नु होला, गाउँको यादलाई मेटाउनु होला भन्न चाहन्छु, पहिला पहिलाको यादलाई मेटाउनु होला भन्न चाहन्छु। र अहिलेको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। Bye bye.